हामी अहिले लगभग रिकु गाउँमा आइपुगेका छौँ। अब यहाँबाट 2-3 मिनटको पैदल यात्रापछि हामी रिकु गाउँ पुग्नेछौँ। यो दोलखा जिल्लाको लुकेको गाउँ हो, तर यो गाउँ विगतदेखि नै अत्यन्त चर्चित गाउँ हो। यो गाउँ हुँदै हामी चोरोल्पा हिमताल पुग्न सक्छौँ। र अहिले हामी यो रिकु गाउँ आउनको लागि यो यहाँहरूले यो पहाड देखिराख्नु भएको छ। यो पहाड खोपेर अहिले पैदल मार्ग बन्दैछ। हाम्रो इन्द्रजी हुनुहुन्छ, इन्द्रबहादुर थामी, उहाँको पहलमा उहाँले चाहिँ यो बाटो निर्माणको जिम्मा लिनुभएको छ। उहाँले यो बाटो बनाइराख्नु भएको छ। यो अत्यन्त जोखिमपूर्ण यात्रा छ यो। र यहाँ हामी चरीकोटबाट लामबगर हुँदै यो रिकु निक्लेर हामी चोरोल्पा जान सक्छौँ। यो छोटो मार्ग पनि छ। विगतमा हामी सिमी गाउँ हुँदै हामी चोरोल्पा पुग्थ्यौँ, तर अहिले यो एउटा फरक मार्ग पनि छ। यो फरक मार्ग आउँदाखेरि पर्यटकहरूलाई अर्को एउटा फाइदा हुन्छ कि नेपालको सबभन्दा सस्तोमा निर्माण भएको सबभन्दा ठुलो माथिल्लो तामाकोशी जलविद्युत आयोजना, 456 मेगावाटको माथिल्लो तामाकोशी जलविद्युत आयोजना स्थल, त्यसको ड्याम निरीक्षण गरेर हामी यो लगभग 3 किलोमिटरको पैदल मार्ग, जो एउटा अजङ्गको पहाड।